दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। निर्वाचनको घोषित मिति नजिकिँदै गर्दा दलहरूमा व्यापक ध्रुवीकरण छ। यसैको उदाहरण पुष्पकमल दाहाल प्रचण्डले 12 वाम एक ठाउँ बनाएर गठन गरेको नेपाली कम्युनिस्ट पार्टीमा 16 दल पुगेका छन्। त्यस्तै वैकल्पिकहरू एक हुनुपर्ने मागले सार्थकता पाउँदैछ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग विवेकशील पार्टी समाहित भएको छ। त्यस्तै कुलमान घिसिङले पार्टी भनेर चिनिने अथवा उनले बनाएको पार्टी उज्यालो नेपाल पार्टी उनेपा समेत एकताको गृहकार्यमा रहेको खबर बाहिरिँदा खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल हापाने उनेपासँग एउटै चिन्हमा चुनाव लड्ने सहमति गरिसकेको छ। यता सङ्घीय लोकतान्त्रिक मोर्चाका दलहरूले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी तालमेल र सिट समायोजनमा छलफल गरिरहेका छन्। तराई मधेसलाई आधार क्षेत्र बनाएका विभिन्न सात दलहरूले 21 चैत 2081मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि भन्दै सङ्घीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका थिए। तर यसमध्ये पनि पेचिलो विषय भने रवि, कुलमान र बालेन एकै ठाउँमा उभिने विषय हो। किनभने राजसभा सभापति रवि लामिछानेका कारण जेन्जीको प्रश्नमा समेत छ भने उसलाई व्यवस्था गरेर अघि हिँड्न सक्ने अवस्थामा वैकल्पिक शक्तिहरू छैनन्। वैकल्पिक राजनीतिक मुद्दामा जन्मिएको विवेकशील साझाले रासपासँग एकता गर्ने गरेको निर्णयले समेत रासपा केन्द्रमा रहेको बुझ्न गाह्रो छैन। अर्कातर्फ कुलमानको सन्दर्भमा उनी एक्लै अघि बढे रविकै हालतमा पुग्ने अवस्था छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि कुनै न कुनै सङ्गठित शक्ति चाहिएकै अवस्थामा छन्। यसले समेत रासपा मियोभन्दा यो ध्रुवीकरणले आगामी प्रधानमन्त्रीको सबैभन्दा बलियो उम्मेद्वार समेत पाउनेछ। यो किन पनि भन्न सकिन्छ भने यो बृहत शक्ति निर्माण भए यसलाई जेन्जीको साथ त मिल्ने छ नै, प्रधानमन्त्रीको म्युजिकल चेयर खेल अन्त्य गर्न पनि यो आवश्यक छ। यही कारण रासपा र उनेपा अर्थात् कुलमानको पार्टीबीच विशेषतः पार्टी नेतृत्व र देशको नेतृत्वका विषयमा रहेको रसाकसीले नै एकतालाई धकेलिरहेको चर्चा छ। यो सन्दर्भमा कसरी पार्टी रूपान्तरणदेखि ध्रुवीकरण र एकतासम्म प्रधानमन्त्री पद मुख्य विषय बनिरहेको छ? रवि र कुलमान मिल्न सक्ने आधार तय भएको हो? डाक्टर स्वर्णिम वाग्लेले गरिरहेको काम र नफुकेको गाँठो के हो? काङ्ग्रेसकै नेताले रविको पक्षमा किन वकालत गरिरहेका छन्? कुन पार्टीबाट को प्रधानमन्त्री अनि रासपा किन सबैभन्दा बलियो अवस्थामा छ त? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। इपिसेन्टर बनेको रासपाको विषयबाटै हो। अहिले रासपा इपिसेन्टर बने पनि बालेनले पार्टी गठन नगरेको अवस्थामा कुलमानको साथ सबैभन्दा प्रतीक्षित विषय बनेको छ। फलत कुलमानको पार्टी गठन भएसँगै केही सेलाएको एकताको चर्चा अहिले फेरि बलियो बनेको अवस्था छ, जसका लागि बृहत वैकल्पिक शक्ति निर्माणका लागि रवि लामिछानेले पार्टी सभापति र चुनावपछिको प्रधानमन्त्री कुलमान घिसिङ भन्ने बिन्दुमा सहमति जुटाएर संवाद भएको चर्चा छ। यद्यपि ठोस टुङ्गोमा पुगिसकेको छैन। कुलमान जसरी पनि प्रधानमन्त्री बन्ने लक्ष्यमा छन् भने रवि लामिछानेको उद्देश्य रासपालाई पहिलो बनाएर सरकारको नेतृत्व गर्नेछ। पुरानै दलहरू शक्तिशाली भएर फर्कने डरले यी दुई नेता पुनः मिल्नै पर्ने निष्कर्षमा समेत छन्। यदि रविले त्याग गर्ने हो भने यो विकल्पमा सहमति जुट्ने हो। काठमाडौँ महानगरका मेयर बालेन शाह र रासोपा त्याग गरेकी सुमना श्रेष्ठ समेत एक ठाउँमा हुने सम्भावना पनि यही हो। किनभने दल दर्ताको समय सकिएकाले उनीहरूसँग कुनै दललाई समर्थन गर्नुको विकल्प छैन। यसैले देशको स्वार्थ हेर्नेहरू एक ठाउँमा उभिनुपर्छ भन्ने छलफलले तीव्रता पाएको हो। यता वैकल्पिक शक्ति निर्माणको गृहकार्यमा रहेको रासपाले निर्वाचन आयोगमा दर्ता भएका कुल 12 दलहरूसँग एकताका लागि छलफल नै गरेको छ। रासपाका राजनीतिक संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले यस कसरतमा बढी सक्रिय छन् र आफू पद छोडेर भए पनि एकता गर्न तयार रहेको बताउँछन्। तर कुलमानलाई प्रधानमन्त्री दिएर नयाँ शक्ति भित्र्याउँदा रविको हातबाट पार्टीको नेतृत्व फुत्किने डर रासपाकै अर्को पक्षलाई छ। यसको अर्थ रविका नजिककाहरू यो एकताको बाधक बनिरहँदा रासपा एक्लै गएर अपेक्षाकृत परिणाम ल्याउन सक्ने अवस्था छैन। त्यस्तै सभापति रवि लामिछाने लामो समयदेखि कारागारमा रहेकाले उनी कानुनी प्रक्रियाबाट जेलमुक्त भएर जनताको बीचमा जानु अनिवार्य छ, जहाँ बुधबारकै बैठकबाट रासपाले सातै प्रदेशका इन्चार्जलाई जिम्मेवारीबाट हटाएको छ। कोशी प्रदेशका इन्चार्ज सन्तोष परियारले यसअघि नै पार्टी छोडेका थिए। यसबाहेक यसलाई एकता प्रक्रियामा सहज होस् भन्ने चाहनाका रूपमा समेत हेरिएको छ, जसमध्ये प्रदेशको नेतृत्वमा अब विवेकशील साझाका नेताहरू समेटिनेछन्।
त्यस्तै सचिवालयदेखि केन्द्रीय समितिमा समेत उनीहरूको प्रतिनिधित्व हुनेछ भने उनीहरूका नेता उज्जवल थापाको विकल्पको ब्रान्डिङ रासोपाले गर्ने निर्णय लिएको छ। उनीहरू आफू सुमना र सन्तोषको क्षति न्यूनीकरणमा मात्र नभई कुलमानलाई समेत रासोपामा समेट्न बाध्य पार्ने आधार बन्ने दावी गर्छन्।
र अहिलेको यो जेनजीको आन्दोलनपछि यो देश यस्तो तहस नहस भयो, सबैलाई अन्यल सिर्जना भयो। अब सुरुवात कहाँबाट गर्ने त, भने को कहाँ कसरी जाने भन्दाखेरि तपाईँको देशमा जुन किसिमको एउटा भ्याकुम क्रिएट भयो, यो भ्याकुमलाई चिर्नको लागि विवेकशील साझा पार्टीले 2082 साल असोज 26 गते एउटा प्रेस विज्ञप्ति जारी गरेर अब विवेकशील साझा पार्टीले यो वैकल्पिक राजनीतिको ध्रुवीकरणको एजेन्डालाई अगाडि सारेर नाम, चुनाव चिन्ह, पद सबै त्याग्न तयार छौँ, तर हामी एक ठाउँमा उभिन पर्दछ। यो जेनजीको आन्दोलनको म्यान्डेटलाई लिएर अब बन्ने सरकारमा पुरा वैकल्पिक राजनीतिमा लागेका अथवा वैकल्पिक शक्तिमा जोडिएका साथीहरूलाई अथवा अभियानलाई मूर्त रूप दिनको लागि चाहिँ विवेकशील साझा पार्टीले यसको अपनत्व लिनुपर्छ भनेर हामीले त्यो विज्ञप्ति जारी गऱ्यौँ। त्यही विज्ञप्तिलाई टेकेर जुन रासोपासँग हामीले एकीकरण गरेका छौँ, छिटै एउटा सकारात्मक सन्देश र सकारात्मक समाचार तपाईँले सुन्न पाउनुहुन्छ र यो यसको निर्विकल्प पनि हो। यो यदि अब पनि यो समयमा यस्तो घडीमा तपाईँको यदि हामी एक ठाउँमा हुन सकेनौँ भने यो देशलाई रूपान्तरण गर्ने, देशलाई परिवर्तन गर्ने, देशको एउटा नयाँ देशको चाहिँ एउटा खाका कोर्ने एउटा समय आएको छ। यो जिम्मेवारी त जानी नजानी हाम्रो काँधमा आएको छ र यसको लागि सबैजना तयार हुनुपर्छ। कुलमानजी, बालेनजी लगायत सम्पूर्ण चाहिँ वैकल्पिक राजनीति गर्छु भनेका र यो मुभमेन्टलाई चाहिँ लिड गर्छु भनेकाहरू एक ठाउँमा आउनै पर्छ र आउँछ पनि।
यता कुलमानले पनि प्रभाव क्षेत्र बढाउँदै लिइरहेका छन्। अहिले कुलमानकै तजबिजमा खुलेको पार्टी उज्यालो नेपालले देशभर सङ्गठन विस्तार लगायतका काम गरिरहेको छ। कतिपय स्थानका भेलाहरूमा त कुलमान आफै पुगिरहेका छन्। बागमती प्रदेश स्तरीय भेलामा त उनी आफै सहभागी भएको बुझिन्छ। यसले समानान्तर रूपमा रासोपा उनेपा अघि बढेको प्रश्न हुँदा कुलमानले रविमाथि प्रतिशोध साधिएको भन्ने अभिव्यक्ति दिनुले भने उनी पनि एकताप्रति सकारात्मक रहेको बुझ्न गाह्रो छैन। र अहिले बुझ्न पर्ने कुरा के छ भने बालेनको विकल्प कुलमानलाई बनाइँदैछ। त्यस्तै रविमाथि प्रतिशोध साधिएको भन्ने सुशीला कार्की नै प्रधानमन्त्री भएको अवस्थामा रविप्रति सरकारको धारणा के हो, रासोपा प्रष्ट हुन चाहन्छ। यसले सरकारमाथि दबाब बढाउँदा कुलमान र स्वर्णिम पटक पटक एकै मञ्चमा देखिनु अर्थपूर्ण छ। त्यस्तै वाग्लेले कुलमान घिसिङ नेतृत्वको पार्टीसँग राजनीतिक सहकार्य र एकता हुने सङ्केत गरिसकेका छन्। बुधबार नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई भेटेर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँगको जिज्ञासा अथवा सञ्चारकर्मीहरूको जिज्ञासा मेटाउँदै डाक्टर वाग्लेले कुलमान र आफूहरूबीच मिल्नै पर्ने भन्ने विषयमा सैद्धान्तिक सहमति भइसकेको बताएका छन्। यसको अर्थ कुलमानलाई आगामी प्रधानमन्त्री दिएको हो वा वाग्लेले त्याग गरेर उनलाई समेट्ने तयारी हो खुलेको छैन। तर यहाँ बुझ्न पर्ने कुरा के छ भने रवि अब त्याग गर्नुपर्ने दबावमै भने छैनन्, किनभने उनको पक्षमा जेनजी अभियन्ता भनिने सुदन गुरुङ जस्ता पात्र मात्र खुलेका छैनन् कि पुराना नस्वीकार्ने नयाँको सङ्गठन बलियो नहुने अवस्थामा रासोपालाई पनि बाइपास गरे आफै फस्ने डरमा अरू जेनजी पनि देखिन्छन्। जहाँ विगतमा माओवादी र काङ्ग्रेसको वार्ताका सूत्रधार बनेका डाक्टर सुनिल शर्माले थालेको रवि फकाउने रणनीति समेत अर्थपूर्ण छ। यहीँ जोडिहालौँ, उज्यालो नेपालसँग त जोडिएर आइसकेको अवस्था छ खगेन्द्र सुनार पनि। र काङ्ग्रेसभित्र देखिएको माथापछि फर्किन नसक्ने अवस्थामा पुगेका महामन्त्रीहरू अनि रासोपा मियो भन्दा म जिम्मा लिएर रविलाई छुटाउन तयार छु भन्ने शर्माको भनाइ केवल साथीको माया मात्र हो भन्न सक्ने अवस्था छैन। अर्थात् यो अर्थपूर्ण छ र यो नयाँ ध्रुवीकरणको प्रयासको सङ्केतका रूपमा पनि हेर्न थालिएको छ।
रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँहरूलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो। म दुईवटा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु। कसैले कसैलाई विश्वास गर्नु पऱ्यो नि त है।
ए जिम्मा लिन तयार
त्यस कारणले गर्दाखेरि सरकारलाई आह्वान गर्न चाहन्छु, यस्ता खालका ओलझोल पूर्ववर्ती सरकारहरूले गरेका चाहिँ खराब कामहरू होइन, नियतवश गरिएका षड्यन्त्रमूलक यी कामहरूका पक्षमा तपाईँहरू पृष्ठपोषण नगर्नुहोस्। चाँडोभन्दा चाँडो चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता हुने सुनिश्चिततासहित यो निर्णय गर्नुहोस्।
अदालतले मागेको बिगो तिर्नलाई तपाईँले सहयोग गर्नुहुन्छ?
जनताले सहयोग गर्छ, म पनि गरिदिन्छु।
भनेको छोड्नलाई जिम्मा डाक्टर सुनिल शर्माले जिम्मा लिन तयार हुनुहुन्छ।
रवि लामिछानेको बिगो लिन तयार।
सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने शर्तमा सशर्त होइन? यदि राज्यलाई विश्वास छैन भने मलाई बोलाएर साइन गराउनु, म साइन गरिदिन्छु। रविजी भाग्दैनन्, ढुक्क हुनुहोस्।
तर प्रधानमन्त्री होइन,
सुन्नुहोस् न, फेरि म तपाईँलाई सोध्छु, रवि लामिछानेलाई यहाँ थुनेर सहकारीले 1 रुपियाँ पाए फिर्ता? पाएन नि, कि त फिर्ता गराउनु पऱ्यो, खोइ त फिर्ता गराएको छैन नि त। भनेपछि सहकारी पीडितको पैसा फिर्ताको सुनिश्चितता 30 दिनभित्र गर्ने गरी यसको सोल्युसन खोज्नुपर्छ।
तपाईँहरूकै गठबन्धनको सरकारले फिर्ता गर्यो, हामीले 500 हजार 500 हजार हामी फिर्ता गर्दैछौँ।
हाम्रो गठबन्धनमा सुन्नुहोस् न, हाम्रो गठबन्धनमा मै थुना परे हो।
अझ रोचक त अहिले सबैभन्दा चासो नै आगामी प्रधानमन्त्रीको अनुहार को हुने भन्ने छ भने वैकल्पिक भनिएकाहरू समेत यसैमा अड्किए। यसले यो विषयको चर्चा अझ बढेको छ, किनभने आगामी चुनावमा कुन पार्टीले कसलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर जनतामा भोट माग्लान्, यसले रासोपा जस्ता शक्तिहरूको भविष्य समेत निर्धारण हुनेछ र वैकल्पिक भनिएकाहरूलाई एक ठाउँमा उभिन बाध्य पार्नेछ। हुन त नेकपा एमालेबाट केपी शर्मा ओली नै प्रधानमन्त्रीका अनुहार हुन् भने उनलाई स्वीकार गर्न सक्ने अवस्थामा जेनजी छैनन्। त्यस्तै नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई नै भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्छ वा अरू कोही व्यक्तिको नाम अगाडि सार्छ कि काङ्ग्रेस अझै पनि नेतृत्वको सवालमा अस्पष्ट नै बनेर चुनावमा जान्छ, प्रश्न छैन। तर विशेष महाधिवेशन पक्षधरले त गगनलाई प्रधानमन्त्रीका रूपमा अघि जान पर्ने निष्कर्ष नै निकालेका छन्। अर्थात् अहिलेको मध्यमार्गी बाटो भनेको गगन प्रधानमन्त्रीका रूपमा व्याख्या गरेर अथवा तिनलाई बनाएर जान पनि सकिन्छ भन्ने कुरा छ, उनलाई त्यो किसिमले ब्रान्डिङ गर्न सकिन्छ भनेर। महाधिवेशन नभए कम्तीमा अनुहार गगनको देखाउने उनीहरूको तयारी देखिँदा यो भने रासोपाको प्रधानमन्त्री अनुहारका लागि घाटा हो। हुन त आगामी चुनावले कस्तो शक्ति सन्तुलन बनाउँछ भन्ने स्पष्ट छैन। काङ्ग्रेस र एमाले फेरि पनि आफूहरू नै ठुलो दल बन्ने सोचेको पनि छन् र त्यो देखिन्छ पनि। कसैले पनि बहुमत आउँदैन भनेर विश्लेषण गर्नेहरू पनि उत्तिकै छन्। अर्थात् आगामी निर्वाचनमा यो प्रधानमन्त्री भन्ने कुरा भन्दा पनि गठबन्धनले तय गर्छ भन्ने कुरा पनि छ। तर पुरानाहरू कमजोर हुने र नयाँ शक्तिको उदय हुने अनुमान पनि गरिँदैछ। यो स्थितिमा नेपाली जनताको परिवर्तनको चाहनालाई आगामी चुनावले अनुमोदन गर्यो भने सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा विगतको भन्दा बेग्लै अनुहार नआउला भन्न चाहिँ सकिँदैन। जहाँ प्रचण्डले भने आफूलाई प्रधानमन्त्री हुने इच्छा नभएको तर सक्रिय राजनीति गर्न दिनुहोस् भनेका छन्। यद्यपि देशले आफूलाई नेतृत्वमा माग गरेपछि पछि नहट्ने भन्दै उनले घुमाउरो पारामा नेपाली कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्रीको दावेदार आफै हुने सङ्केत गरेका छन्। तर यसो लाज पचाउने किसिमले भन्छन् नि, मलाई पद चाहिएको छैन, सक्रिय राजनीति गर्ने, महात्मा गान्धी is Mahatma Gandhi, हामी त्यसरी पनि यो समाजवादी यात्राका लागि तयार हुन सक्छौँ र त्यसरी पनि अगाडि बढ्न सक्छौँ भनेर भनिरहेका छन्। तर उनी 16 वामलाई एक ठाउँमा पारेर जुन किसिमले शक्ति निर्माण गरिरहेका छन् र हौसिरहेका छन्, उनका जेनजीको म सच्चा नेतै मै हुँ र आगामी प्रधानमन्त्री मै हुँ भन्ने किसिमले प्रस्तुत चाहिँ भइरहेका छन्।
समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पदमा नभएर पनि विश्वमा ठुल्ठुला नेताहरूले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेका छन्। हामीले उत्तरतिर हेऱ्यौँ भने तेङ स्याओपिङ देख्छौँ, पदमा थिएनन् तर तेङ स्याओपिङलाई साँच्चै नै आधुनिक चीन निर्माणको एउटा आर्किटेक्ट मानिन्छ, त्यही सम्मान छ। हामी दक्षिण छिमेकीतिर हेर्छौँ, महात्मा गान्धी पदमा त थिएनन् तर महात्मा गान्धी is Mahatma Gandhi, त्यो पद हुनै पर्छ भन्ने छैन।
यसबाट प्रश्न छ, आगामी निर्वाचनमा रासोपा उनेपा मिले भने त्यो पार्टीका लागि प्रधानमन्त्री नै मुख्य पद हो, त्यो त्याग रविले गर्लान् त? प्रश्न छ। अब निर्वाचन अघि गठबन्धन गर्ने कुरा त उनीहरूलाई नैतिकताले दिँदैन। अर्कातर्फ यो बीचमा बालेन कमजोर हुँदै जाँदा हर्क साम्पाङ फिल्डमा छन्। श्रम संस्कृति पार्टी मार्फत मैदान उत्रिएका उनले प्रभाव पार्ने मात्र कुलमान नै भएको चर्चा गरिन्छ। अर्थात् यसमा अलिकति प्रश्न पारौँ, कुलमान त्यस्ता पात्र किन हुन् भने उनले डकेन्द्र सिंह थेगिम जस्ता व्यक्तिलाई ल्याएका छन्, पहिचानवादीको समर्थन उनलाई बढी देखिन्छ, उनी अलिकति पढे लेखेकाको पार्टी बनाउन खोजिरहेका छन्, तर उनको टक्कर भने अथवा उनको भोटर बेस भने हर्क साङपाङले अलिकति प्रभावित पार्न सक्ने स्थिति छ कुलमानको सन्दर्भमा। यसले रविले आफूले नपाए आफ्नै पार्टीका अन्य प्रधानमन्त्रीको अनुहारका रूपमा अघि सार्लान् या आयातितलाई, अर्थात् भन्न खोजेको के भने कुलमानलाई नै अघि सारेर ल्याउने स्थिति छ कि त्यो स्थितिमा रहेकालाई किन हामीले बोक्ने भन्ने यो प्रश्न पेचिलो छ। यता एमाले काङ्ग्रेस एक सिट तलमाथि गरेर गठबन्धनमै गएछन् भने पनि अनौठो मान्नुपर्ने अवस्था छैन। तर प्रश्न के हो भने यी सबै नीति लक्षित काम होइनन्, यी त केवल चुनाव र व्यक्तिगत स्वार्थ लक्षित प्रवृत्तिका उपज हुन् भने यसले फेरि राजनीतिमा पुरानै समस्यालाई दोहोर्याउने हो, जो नेतृत्वविहीन जेनजी र अधुरो क्रान्तिकै उपज भएको विश्लेषकहरू बताउँछन्। अर्थात् घुमिफिरी रुम्जाटार भने जस्तो त्यो बाटोमा जो जसरी जेनजीको आन्दोलन हाइजेक भएर पुगिरहेको छ, यो ध्रुवीकरण पनि विकल्प जसरी अथवा नीतिको जसरी अथवा एक ठाउँमा आउँ र एउटा बलियो शक्ति बनाऊँ र त्यो बलियो शक्ति विकासका लागि भन्दा पनि को प्रधानमन्त्री हुने, को चाहिँ अगाडि आउने, को नेतृत्वमा पुग्ने, कसलाई कति फाइदा, कसले कति सिट पाउँछ भन्ने खालको व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेको छैन। त्यो भनेको जेनजीको सरकारमा बस्ने अथवा जेनजीले ल्याएको उपलब्धि, प्राप्त उपलब्धिमा खेल्ने र स्वार्थको रोटी चाहिँ आफ्नो सेक्ने घृणित त्यो मनसायभन्दा माथि छैन।
तपाईँको आमूल परिवर्तनमा चाहिँ नेतृत्व, नीति, प्रवृत्ति र नियत परिवर्तन हुनुपर्छ। 46-47 मा तपाईँको कति मान्छे मऱ्यो, के के भयो, पञ्चायत व्यवस्था खारेज भयो, गरियो,
21 जना, 19 जना हो के अरे, 19 जना मारियो।
तर यो न नेतृत्व परिवर्तन भयो, न तपाईँको नीति परिवर्तन भयो, न प्रवृत्ति परिवर्तन भयो, नियत परिवर्तन भयो। तपाईँले भनिसक्नुभयो पञ्चायतकालकै प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरू बहुदलीय संवैधानिक के अरे संवैधानिक राजनीतिक बहुदलीय व्यवस्था फेरि दोहोरिएर आए। जेनजीको माग दुईटा थियो, जम्मा दुईटा, सामाजिक सञ्जाल खोल्ने र भ्रष्टाचार
त्यो त ओलीले नै खोलिदिइहाले,
म त्यही ठिक, र एउटै माग बाँकी थियो भ्रष्टाचार नियन्त्रण। सुशीला कार्की त्यता लागेकै छैनन्
केमा लागिरहेछन् अहिले?
चुनावमा, जुन जेनजीको मागै थिएन, तपाईँको 23 गतेको माग थिएन त्यो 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 चुनावको माग त सुशीला कार्की आफ्नै हो, किनभने उनी प्रधानमन्त्री हुनुभन्दा अगाडि संसद विघटन हुनुपर्छ भनेर अडान लिएकी थिए। पछि अब राष्ट्रपतिले मिल्दैन भन्यो, पछि आफू प्रधान भएपछि संसद विघटन गरी अब चुनावतिर दौडिरहेछन्। अब तपाईँले जुन हामी ग्रे लिस्टको कुरा गरिरहेछौँ, ग्रे लिस्टबाट हटाउनले कुनै प्रयास गरिनन्। अहिले जुन गति र मतिमा अगाडि बढिराखेको छ, अब अहिले भन्नुहोस् शेरबहादुर देउवा राजनीतिमा भाग लिन भनेको थियो, अब फेरि सक्रिय हुन थालेका छन्। अब फेरि देशको स्थिति यस्तो छ कि यदि शेरबहादुर देउवा फागुन 21 गतेको चुनावको लागि डडेलधुरामा उठ्ने हो भने ऊ जित्छ, उसले सहानुभूति मत पाएर जित्छ, कुटा खाएको भएर भन्यो भने त
कुटाइ खाएको भएर। चुनाव भएन भने के हुन्छ, भए के हुन्छ, यो दुईटाको नि बताइदिनुहोस् त।
भयो भने पनि दुर्भाग्यपूर्ण अवस्था हुन्छ। मैले भनिसकेँ, यी भ्रष्ट अक्षम नेताहरूलाई कार्कीजीले दुधले नुहाइदिएर फेरि सत्तामा पुर्याउँछिन्।
फेरि उनै आउँछन् मिलेर खान्।
अब भएन भने त अराजकता हुन्छ, किनभने संविधान व्यवस्थै छैन। संविधान 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेको छ, त्यसपछि के हुन्छ, संविधान मौन छ, मौन छ। अब ओली उहाँ तपाईँको संसद पुनर्स्थापना गर्नुपर्ने भन्छ, अब यो संविधानमा संसद पुनर्स्थापना गर्ने व्यवस्था नै छैन, कसले गर्ने? रामचन्द्र पौडेलले गर्ने?
होइन।
यो बीचमा जेनजी समेट्ने खेलमा सबै दल छन् भने त्यो आन्दोलनकै सार्थकता हो। अर्कातर्फ निर्णायक रहेको यो पुस्ताको मतले निश्चित शक्तिलाई नै सोलो डोलो जिताउला भन्न पनि सकिँदैन। यसको अर्थ एउटै छातामा आउनु वा फरक फरक चुनाव लड्नुले भन्दा निर्वाचित भइसकेपछि जेनजीका मुद्दा र एजेन्डामा को को एक ठाउँमा उभिन्छन् भन्ने बहस हो। अर्थात् मैले भन्न खोजेको के भने ठुलो शक्ति बनाउने र त्यसले बहुमत ल्याउने भन्दा जेनजी नै उम्मेदवारहरू जिताउने, काहीँ ठाउँ काङ्ग्रेस, एमाले, राप्रपा जोसुकै होस् र अथवा नयाँ पार्टी जहाँबाट जिताएर त्यो जेनजीको स्थिति चाहिँ बनाउँछन् कि संसदमा र उनीहरू एक हुन्छन् कि हुँदैनन्, प्रश्न त्यो हो। किनभने अब आफ्नै पार्टी वा नाति पुस्ताकासँग भिडेर पुराना दलले पनि जित्नुपर्ने युद्ध कुनै छैन, जहाँ कुलमानलाई पनि त्यही जेनजीका कारण काकताली परेको हो भने रविले ठुलो शक्ति बनाएछन् भने पनि त्यो समेत काकतालीको असर हो, नत्र उनीहरूको नारा पनि उही पुरानालाई गाली गर्नमै सीमित हुने थियो। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।